कानून सुधार वर्ष घोषणा गर्नुपर्ने अरू कुनै कारणै थिएन नि। वर्षौँदेखि जे जति हामीले व्यथितिहरू भोगिराखेका छौँ, जे जति समस्याहरू भोगिराखेका छौँ, नेताले उद्देश्य मात्रै राखेर हुँदैन नि त। नेतृत्वले म यसो गर्छु मात्रै भनेर पनि हुँदैन। कहिले कहिले आफ्नो सोच छ राम्रो गरौँ भन्ने चाहिँ लागिराखेको हुन्छ, तर त्यसलाई चाहिँ वातावरण दिने खालको कानून बनेन भनेदेखि त बिना कानुन केही गर्न सकिँदैन। त्यही भएर पहिलो आधारशिला चाहिँ कानून निर्माण हो र यो वर्षलाई चाहिँ कानून सुधार वर्ष, निर्माण वर्ष भनेर घोषणा गरेका छौँ, ताकि कुनै पनि कानुनहरू चाहिँ बाधा नबनुन्। काम गर्दै जाँदाखेरि कुनै कानुन चाहिँ बाधा बन्यो भन्ने महसुस हुने बित्तिकै त्यसलाई हामीले संशोधनको प्रक्रियामा हालेर तुरुन्तै संसदमा टेबल गर्ने। कार्यशैलीप्रति केही पनि आलोचना छैन, किनभने हिजो उहाँहरूले जे जति गर्नुभयो उहाँहरूको आफ्नो क्षमताले गर्नुभयो, इमान्दारीपूर्वक गर्नुभयो भनेर ग्रहण गरौँ। खालि के हो भनेदेखि जुन गतिमा हामीले विकास प्राप्त गर्न खोजेका छौँ, जुन गतिमा नेपाली जनताले समृद्धि प्राप्त गर्न चाहेको छ, त्यो गतिमा भएन भन्ने कुरा त हो नि। हामीलाई छिटो चाहिएको छ। अब त्यो छिटो गर्नको लागि चाहिँ के के समस्या छन् बाटोमा, त्यो समस्याहरूलाई समाधान गर्दै जानु पर्यो। त्यसको लागि चाहिँ कानुन पहिला चाहिँ एकदम रास्ता क्लियर गर्ने कानुन बनाउनु पर्यो नि, त्यति हो मात्र।
जस्तो मन्त्रीज्यू।